सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
नमस्कार, म मदन पौड्याल रेडियो कार्यक्रम मल माटोका कुरा लिएर उपस्थित भएको छु। मल र माटो, यसको अन्तर सम्बन्ध तथा उत्पादनका लागि मलको सन्तुलित प्रयोगलाई ध्यानमा राखेर यो कार्यक्रम कृषि सामग्री कम्पनी लिमिटेडसँगको सहकार्यमा उज्यालो रेडियो नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम मल माटोका कुरा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनबाट एकैसाथ सुन्न सकिन्छ। साथै उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। कार्यक्रम मल माटोका कुराको आज पहिलो अंक हो। यो कार्यक्रम हरेक हप्ता यसै समयमा र आज राति 8:30 बजे पुनः प्रसारण पनि सुन्न सक्नुहुन्छ। हामी कृषि सामग्री कम्पनी लिमिटेड यसले गर्दै आएका काम र उद्देश्यका विषयमा कुराकानी गर्छौं। कुराकानीमा हुनुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेल। उहाँलाई मैले सुरुमा सोधेको छु, कम्पनीले किसानसँग जोडिएर के कसरी काम गर्दै आएको छ?
कृषि सामग्री कम्पनी सुरुमा 2022 सालमा यसको स्थापना भएको हो। त्यो बेला कृषि सप्लाई संस्थान भनेर यसको नामाकरण थियो र त्यसपछि 2029 सालमा कृषि खरिद बिक्री संस्थान भन्ने भयो र त्यो बेला मल बिउको सँगसँगै धान खाद्यान्न बालीको पनि कारोबार गर्ने र गर्यो त्यो बेला त्यो संस्थानले। र त्यसपछि फेरि 31 सालमा आएर कृषि सामग्री संस्थान भनेर नामाकरण भयो र अर्को चाहिँ खाद्य संस्थान भनेर नामाकरण भयो र खाद्य संस्थानले खाद्यान्न कारोबार अहिले गर्दै आयो, यद्यपि अहिले पनि गरिरहेको अवस्था छ। हामी कृषि सामग्री कम्पनी संस्थान भइसकेपछि मल, बिउ, औषधि र औजारहरूको यसले कारोबार सुरु गर्यो 2031 सालदेखि कृषि सामग्री संस्थानको नामबाट। र विशेष गरी यसको उद्देश्यतर्फ हामीले कुरा गर्नुपर्दा कृषि क्षेत्रको राष्ट्रिय आवश्यकता अनुसार विभिन्न प्रकारका रासायनिक मल, कृषि चुन, प्राङ्गारिक मल र सूक्ष्म तत्त्व मलको उत्पादन, प्रशोधन, खरिदमा आयात गरी बिक्री गर्ने यसको मुख्य उद्देश्य छ। त्यसै गरी विगतमा दाती राष्ट्रहरूले दिएको जुन विभिन्न सङ्घ संस्थाबाट वस्तुगत सहायता अन्तर्गत प्राप्त हुने मलहरू त्यसको पनि सन्तुलित रूपमा भण्डारण गरी सन्तुलित रूपमा बिक्री गर्ने यसको अर्को उद्देश्य थियो। र मलको सँगसँगै विभिन्न बालीका बिउबिजनको उत्पादन, खरिद, प्रशोधन, सञ्चय र आयात निर्यात गर्ने पनि यसको एउटा उद्देश्य रहेको छ। र त्यसको सँगसँगै निजी तथा सहकारी क्षेत्रका बिउ उत्पादकहरूलाई स्रोत बिउ उपलब्ध गराई उत्पादित बिउ बिजनलाई कम्पनीको नाममा आफ्नो ब्रान्डमा वितरण गर्ने पनि यसको अर्को उद्देश्य छ। र विशेष गरी अर्को उद्देश्य कृषि उत्पादनलाई आवश्यक पर्ने मूल बिउ, खाद्यान्न बिउ, तरकारी तथा अन्य बालीका प्रमाणित जातको बिउहरूको पनि प्रशोधन, सञ्चय र विभाजन गर्ने र सोसँग सम्बन्धित तालिम एवं परामर्श सेवा सञ्चालन गर्ने भन्ने छ। यी हाम्रा मुख्य उद्देश्यहरू हुन् र यो उद्देश्यको सँगसँगै हामीले बढी हाम्रो मुख्य उद्देश्य भनेको रासायनिक मलको अन्तर्राष्ट्रिय बजारबाट आयात गरेर त्यसको सन्तुलित रूपमा देशभरि विभाजन गर्नु नै हाम्रो मूलभूत उद्देश्य छ।
हो, मुख्य गरी रासायनिक मलको चाहिँ एउटा व्यवस्थापनको पाटो तपाईँले राख्नुभयो। यो मल आयात कसरी हुन्छ, व्यवस्थापन कसरी हुन्छ, किसानहरूका लागि चासो?
मल आयात दुई किसिमबाट हुन्छ र विशेष गरी हामी ग्लोबल टेन्डर भन्छौँ, अन्तर्राष्ट्रिय बजारबाट खरिद गरेर ल्याउनलाई ग्लोबल टेन्डर भनिन्छ र G2G दुई देशको सरकारबीच मल सम्झौता गरेर मल ल्याउनलाई G2G भनिन्छ। र हामी दुई प्रकारले मल लिने गरेका छौँ र धेरै हाम्रो मलको परिमाण चाहिँ ग्लोबल टेन्डरबाटै खरिद हुन्छ। र ग्लोबल टेन्डरबाट खरिद गर्दा यहाँलाई थाहै छ, अब हामीले खरिद ऐनको एउटा पालना गर्नुपर्ने हुन्छ, जहाँ लामो एउटा प्रोसेस छ, सूचना निकाल्दै 45 दिन भन्ने लाग्छ, त्यो गर्नुपर्ने हुन्छ। र त्यसले गर्दा यो खरिद ऐनमा भएका प्रावधानहरू हामी सरकारी कम्पनी भएको हिसाबले खरिद ऐनको हुबहु पालना गर्नुपर्ने र त्यो पालना गर्दा यो अन्तर्राष्ट्रिय बजारबाट खरिद गरेर ल्याउने मलको हकमा चाहिँ अलिकति हामीलाई कठिनाइ चाहिँ परिरहेछ। किनभने यो अब सूचना निकाल्दा त हामी प्लानिङ गरेर समयमै निकाल्छौँ, ठिक छ, तर के छ भने बोलपत्र अब हामीले सूचना निकाल्नुभन्दा अगाडि लागत बनाउनुपर्छ। लागत बनाउँदाखेरि अनि सूचना 45 दिन भयो, अर्को फेरि टेक्निकल इभ्यालुएसनलाई आर्थिक प्रस्ताव खोल्न अर्को 15 दिन दिनुपर्ने भएको हुनाले टोटल 60-65 दिनभन्दा अगाडिको प्राइसमा हामीले लागत बनाउने, तर बजार चाहिँ सधैँ बढिरहने हुँदाखेरि चाहिँ टेन्डरहरू कहिलेकाहीँ नपर्ने अवस्थाले हामीलाई मल आयातमा अलिकति अप्ठ्यारो परेको छ। र धेरैलाई थाहा छैन मल त इन्डियाबाटै आउँछ होला, भारतबाट ल्याउने मलले किन छिटो ल्याउनु न भन्ने लाग्छ। म पनि यसो धेरै मैले किसान दाजुभाइहरू कहाँ जाँदा अन्त जाँदा पनि त्यो कुरा ठोकिएको देख्छु। तर वास्तवमा के हो भने मल भारतबाट आउँदैन, भारत आफैले पनि मल बाहिरबाट किन्छ। यद्यपि त्यहाँ धेरै उद्योगहरू छन् होइन, युरियाको उद्योगहरू छ, त्यहाँ डिएपीको उत्पादन हुन्छ, कम्प्लेक्स फर्टिलाइजरको उत्पादन हुन्छ, तर पनि उसले वर्षमा झन्डै 1 करोड मेट्रिक टन उसले मल आयात गर्छ, विश्व बजारबाट आयात गर्छ। र अब हामी त झन् सानो देश, त्यसै पनि हामी भूपरिवेष्टित देश होइन, त्यो गर्दा हामीले झन् अब बाटो भारतकै बाटो भएर हामीले ल्याउनु पऱ्यो। मल चाहिँ हाम्रो थर्ड कन्ट्री भारतदेखि बाहेक अन्य कन्ट्रीहरूबाट ग्लोबल टेन्डरबाट खरिद हुँदा त्यसरी आउँछ। विशेष गरी विगतमा चिनबाट नै हाम्रो मुख्य बजार भनेको हामीलाई सप्लायरले दिने मल चाहिँ चिनकै उत्पादन भएको उत्पादित मलहरू आउने हो। र अहिले पछिल्लो समय 2 वर्ष यता चिनले आफ्नो आन्तरिक पोलिसी बनाउने, डोमेस्टिकलाई प्रेफरेन्स दिने कारणले चाहिँ त्यो आउन सकेको छैन। र यसले गर्दा अनि कताकति यो मलको चाहिँ कहिलेकाहीँ हामी सुन्छौँ कमी भयो अथवा ल्याएन के ल्याएन भन्छौँ, भन्दै गर्दा दुई तिनवटा फ्याक्टरहरू छन् होइन। मुख्यतः एउटा बजेट होइन, अनुदान भावनाले त्यसले कति परिमाण ल्याउँछ त्यो गाइड गर्छ त्यसले, दोस्रो अन्तर्राष्ट्रिय बजार मूल्य, तेस्रो अनि अब हाम्रो एउटा म्यानेजमेन्टको पार्ट होइन, हामीले म्यानेजमेन्ट पनि कतिको राम्रो गर्न सकेका छौँ त्यसले पनि भर पर्छ। तर यो गौण हो, योभन्दा ठुलो कुरा चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति र बजेटले गाइड गर्छ। त्यसरी हामीले आफ्नो कामलाई अगाडि बढाउने प्रयास गर्छौँ।
हो, अब आउने वर्षका लागि अथवा अब आउने बालीहरूका लागि मलको व्यवस्थापन आवश्यक छ, अहिलेदेखि नै तयारी गर्नुपर्नेछ। यो प्रक्रिया चाहिँ कहाँनिर पुर्याउनु भएको छ?
हामीले यो चालु वर्षमा चाहिँ 5,50,000 मेट्रिक टन मल किन्ने भनेर मन्त्रालयले एउटा निर्णय गर्यो र हामी मलमा यहाँलाई थाहै छ दुईवटा निकाय छौँ हामी अहिले। 70% टोटल बजेटको 70%ले हामी कृषि कम्पनीले आयात गर्छौँ र बिक्री गर्छौँ, 30% साल्ट ट्रेडिङ कर्पोरेसनले गर्छ। र त्यसो गर्दा हामीले आयात गर्ने सरकारले दिएको जिम्मेवारी अन्तर्गत हाम्रो कम्पनी भनौँ ले 3,50,000 मेट्रिक टन यो वर्ष मल ल्याउनु पर्ने हुन्छ। र त्यसको लागि हामीले समयमै एउटा प्लानिङ गरेर कुन महिनामा टेन्डर गर्ने र त्यो मल कुन महिनामा आइपुग्छ भनेर प्लानिङ गरेर त्यो प्लानिङ अनुसार टेन्डर निकालेका हुन्छौँ र त्यही अनुसार गरिरहेका हुन्छौँ। र यो वर्षको हामीले सबै टेन्डर गरिसकेका छौँ होइन, गरिसकेका छौँ। 2,20,000 मेट्रिक टन हाम्रो मल आयात पनि भइसकेको छ र अरू मल हाम्रो आउने क्रममा छ। र अब यो चाहिँ मल अब अघि नै मैले भने मल नेपालमा आइपुग्नलाई यो हाम्रो खरिद ऐन र नियमावली पालना गर्दै गर्ने क्रममा करिब 7 महिना लाग्छ हामीलाई, 210 दिन न्यूनतम पनि लाग्ने अवस्था भयो हुनाले अब फागुन सुरु भयो भनौँ न। तर हामीले पुस महिनामै मन्त्रालयलाई रिक्वेस्ट गऱ्यौँ, मन्त्रालयले अर्थ मन्त्रालयलाई रिक्वेस्ट गरेर आउने वर्षको बजेट हामीलाई स्रोत सुनिश्चित दिनुहोस् भनेर आउने वर्षको बजेटबाट खर्च हुने गरी पनि मन्त्रालयले हामीलाई जुन निर्देशन दिएको छ त्यो अनुसार पनि हामीले प्लानिङ गरेर एउटा 30,000 टन युरियाको निकालिसक्यौँ र फेरि हामी अर्को टेन्डर निकाल्ने प्रोसेसमा हौँ। त्यसले गर्दाखेरि आउने धान सिजनलाई समय मल आउनुपर्छ भनेर हामीले 6 महिना अगाडिदेखि नै एउटा प्लानिङ गरेर योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ। यसरी बढ्दै गर्दा पनि कहिलेकाहीँ अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल भएन रहेन भने हामीले जति नै प्रयत्न गरे पनि हामी चाहिँ त्यसमा सक्सेस हुन सक्दैनौँ। एक दुईवटा त्यस्ता कारणहरू छन्। कोभिडमा हामीलाई धेरै समस्या पर्यो होइन, अन्तर्राष्ट्रिय बजारमै उत्पादन कारखाना बन्द भयो, उत्पादनै भएन, डिमान्ड 81 बढ्यो, सप्लाई नै भएन, त्यसले गर्दा हामीले त्यो बेला त्यो वर्ष मल दिन सकेनौँ। र पछि बेला चरणमा पनि अहिले तपाईँ हामी हेऱ्यौँ रसिया युक्रेनको वार विगत 2 वर्षदेखि चलिरहेछ, त्यस्तै मिडल इस्टमा पनि वार थियो, अहिले बल्ल बल्ल एउटा सम्झौता हुने अवस्थामा छ। यसले गर्दा ती बढी मल विश्वमा मलहरू उत्पादन हुने बाहिर एक्सपोर्ट गर्ने देश भनेको चीन, रसिया, त्यसपछि मिडल इस्टका कन्ट्रीहरू पर्दछन्। तिनै कन्ट्रीमा चीनले आफ्नो आन्तरिक नीतिहरू फेरिरहने, रसिया युक्रेन वार हुँदा अब त्यहाँ वारले केही न केही उत्पादनमा पनि असर गर्यो, दोस्रो फेरि अमेरिकाको एउटा पोलिसीले पनि असर गर्छ, कहिलेकाहीँ स्याङ्सनको कुरा आउँछ। अब मिडल इस्टतिर पनि त्यो वार उहाँहरूको त्यो मिडल इस्टको वारले पनि अलिकति समस्या भएर अहिले युरियाको मूल्य अलिकति र डिएपीको मूल्य पनि गएको वर्षभन्दा यो वर्ष अलिकति बढिरहेछ र युरिया अझै बढ्दो अवस्थामा छ, जसले गर्दा हाम्रो टेन्डर बिड गर्ने समय एउटा प्राइस छ अन्तर्राष्ट्रिय बजारमा, तर ह्वात्तै त्यसको 20-25 दिनपछि अर्को प्राइस होइन, त्यो आपूर्तिकर्ताले चाहिँ जुन राख्ने धरोटीभन्दा नि डबल त्रिबल पैसा उसको नोक्सान हुने भयो भने उसले मल दिन तयार हुँदैन। त्यसले गर्दा त्यो समस्या हामीलाई कहिलेकाहीँ पर्छ, कहिलेकाहीँ पर्छ। अब अहिले त्यस्तो नहोस् भनेर हामीले ब्याक टु ब्याक टेन्डर पनि राख्छौँ। एउटा टेन्डर फेल भयो दिएन भने अर्को टेन्डरले त्यो अर्को मल ल्याउन सकियोस् ताकि किसान दाजुभाइलाई समयमा हामीले दिन सकौँ भनेर हामी अत्यन्तै योजनाबद्ध ढङ्गले अगाडि बढेको अवस्था छ।
कुराकानीमा हुनुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेल। तपाईँ मल माटोका कुरा कृषि विशेष कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रम आज हाम्रो पहिलो अङ्क पनि हो।
तपाईँले किसानसँग जोडिएको रासायनिक मल त्यसैगरी यसको व्यवस्थापनको पाटोको बारेमा कुराकानी जोड्नुभयो। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्यमा हुने जुन उतार चढाव छ त्यसले चाहिँ आयातमा, खरिदमा, प्रक्रियामा चाहिँ प्रभाव पार्छ भनेर भन्नुभयो। त्यही प्रभाव किसानका लागि सहुलियतमा अथवा सहजतामा पर्छ कि पर्दैन?
होइन, त्यो प्रभाव गर्दा किसानलाई अब मल ल्याउनै सकिएन भने त किसान दाजुभाइलाई त प्रभाव परेको, उहाँहरूलाई भनेको समय हामीले दिन सक्दैनौँ। तर त्यो अवस्था नहोस् भन्नका लागि हामीले जिटिजीबाट हुन्छ कि अथवा ग्लोबल टेन्डरबाट हुन्छ, कसरी हुन्छ ल्याउने भनेर अत्यन्त प्रयत्नशील छौँ र योजनाबद्ध ढङ्गले लागिरहेका छौँ।
त्यसको अब मल आउँछ, भित्रिन्छ, हामीले टेन्डर गरेर ल्याउँछौँ, त्यसको अब भण्डारणको पाटो, व्यवस्थापनको पाटो, अहिलेको प्रक्रिया चाहिँ के छ?
हुन चाहिँ के छ भने हामीले जिटिजी गरेर होस् अथवा ग्लोबल टेन्डरबाट होस् खरिद गरेको मल चाहिँ यो अनुदानको मल भएको हुनाले सरकारले नै के भनेको छ भने मुख्य तिनवटा इन्ट्री पोइन्ट भनेर तोकेको छ। प्रवेश बिन्दुका नाका भन्छौँ हामी तिनलाई, विराटनगर, वीरगञ्ज र भैरवा, यी तिनवटा चाहिँ इन्ट्री पोइन्ट हुन्। हामीले बाहिरबाट खरिद गरेर ल्याएको मल सुरुमा ती तिनवटा प्रवेशद्वारमा भित्र्याइन्छ र त्यहाँका गोदामहरूमै भण्डारण गरिन्छ। र त्यसपछि विराटनगरबाट अन्य त्यो एक नम्बर प्रदेशको अहिले कोशी प्रदेश र मध्य प्रदेशका दुईटा जिल्लाहरूमा चाहिँ विराटनगरबाट मल आन्तरिक परिचालन हुन्छ। त्यसको लागि हामीले छुट्टै टेन्डर गर्छौँ, ढुवानीको टेन्डर गर्छौँ र ढुवानी मार्फत सेलेक्टेड भएको ढुवानी ठेकेदारले हाम्रो विराटनगर कार्यालयदेखि ती अरू कार्यालयहरू, पूर्वाञ्चलका अरू कार्यालयहरूमा चाहिँ मल पुर्याउँछौँ, जहाँ हाम्रो कार्यालय छ त्यहाँ पुर्याउँछौँ। र अनि त्यसरी पुर्याउँदाखेरि विराटनगर प्रदेश बिन्दुको कार्यालयको मूल्य एउटा फिक्स छ, सरकारले तोकिदिएको मूल्य छ तिनवटा इन्ट्री पोइन्टको। त्योदेखि अनि ढुवानी भएर जाने जिल्लाहरूमा कति ढुवानी खर्च पर्छ त्यो खर्चको आधारमा ती जिल्लाहरूको मूल्य तोकिएको छ र त्यो रेटमा चाहिँ हामी ती जिल्लाहरू बिक्री वितरण गर्छौँ पूर्वाञ्चलको हकमा। अब वीरगञ्जबाट बागमती प्रदेश, मध्य प्रदेशका केही जिल्लाहरू, गण्डकी प्रदेशका दुई तिनवटा जिल्लाहरूमा चाहिँ यता हाम्रो वीरगञ्जबाट चाहिँ मल परिचालन हुन्छ र त्यहाँ पनि मूल्य चाहिँ ती जिल्लाहरूको मूल्य त्यसरी ढुवानी जोडेर बिक्री वितरण गरिन्छ। र भैरवा प्रदेश बिन्दुबाट कार्यालयबाट चाहिँ सुदूरपश्चिम होइन, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको विशेष गरी सुर्खेत ती कार्यालयहरूमा मल जान्छ र त्यहाँ चाहिँ बिक्री मूल्य त्यहाँ पनि त्यसरी नै कायम हुन्छ। यसले गर्दा के छ भने प्रवेश बिन्दुको मूल्य अलि सस्तो छ। हामी 750मा प्रवेश बिन्दुमा मूल्य बिक्री वितरण गर्छौँ। अरू कार्यालयमा लाँदाखेरि करिब करिब अब 800देखि 900को हाराहारीमा चाहिँ बिक्री मूल्य कायम हुन्छ त्यो युरियाको हकमा। र डिएपीको पनि त्यस्तै हो, प्रवेश बिन्दुको मूल्यमा अरू ढुवानी जोडेर त्यो बिक्री मूल्य कायम हुन्छ। र हाम्रो मल भण्डारण गर्नलाई हामीसँग करिब प्रवेश बिन्दुका कार्यालयमा अलि धेरै गोदामहरू छन्। वीरगञ्जकै कुरा गऱ्यौँ भने हामीले त्यहाँ 25,000 मेट्रिक टनको गोदाम छ। विराटनगरतिर हाम्रो 7,500 मेट्रिक टन छ र भैरवतिर जाँदा हाम्रो करिब 9,000 मेट्रिक टन छ। हामीले गोदाम नपुग्दा भाडामा पनि लिएर भण्डारण गर्छौँ र टोटलमा हाम्रो आफ्नै कम्पनीको गोदाम क्षमता अहिले 1,13,000 मेट्रिक टन रहेको अवस्था छ। यो चाहिँ अझै नपुग्छ, किनभने मल हरेक वर्ष मलको आयात बढ्दैछ। मदनजीलाई थाहै छ, 2 वर्ष यता अलि मलमा आपूर्तिमा सहजता पनि भएको छ। हामीले सकेसम्म अलि बढी परिमाण ल्याएर बिक्री वितरण पनि गरेका छौँ। सरकारले पनि बजेट अलिकति यसमा 30 अरब सुरु गरेदेखि बजेटलाई पनि सरकारले पनि ध्यान प्राथमिकता दिएर राखेको अवस्था छ। त्यसले गर्दा अब यो भण्डार क्षमता हाम्रो अझै नपुग्छ र आउने वर्ष भण्डार क्षमता बढाउनुपर्छ भनेर हामीले कृषि हामीसँग आफैमा त्यति धेरै स्रोत छैन, हामी सेवामूलक कम्पनी हौँ होइन। त्यसले गर्दा मन्त्रालयलाई मैले अस्ति मात्रै एउटा लेखेर पठाएको छु, कम्तीमा हामीले 15-20 हजार मेट्रिक टनको बफर स्टकको लागि गोदाम निर्माण गर्नुपर्छ भनेर बजेट प्रोग्राममा लेखेर पठाएको अवस्था पनि छ।
भनेको यस्तो आपतकालीन अवस्था, आपतकालीन परिस्थिति, किसानलाई चाहिँ अभाव हुने बेला चाहिँ सहज बजारलाई चाहिँ व्यवस्थापन गर्न, मलको आपूर्तिलाई सहज बनाउन त्यस्तो केही विकल्पहरू तपाईँहरूले तयार गर्नु भएको छ कि गर्ने योजना मात्रै हो?
होइन, अब यस्तो छ, अब हामीले मल एउटा कुरा त के रहेछ भने हामीले बफर स्टक राख्ने र जुन बेला बाहिरबाट बाह्यजन्य परिस्थितिले मल आपूर्ति गर्न सहज हुँदैन त्यो बेला बफर स्टकको मल परिचालन गर्ने भनेर मन्त्रालयले नै त्यो कार्यक्रम बनाएको छ होइन। हामी त्यहाँ छलफल गरेरै बस्छौँ, मलसँग कुरा हुँदाखेरि मन्त्रालयले हामीलाई पनि बोलाउनुहुन्छ, हामी बस्छौँ। र त्यो गर्दै गर्दा के छ भने बफर स्टकमा हामीले आएको टोटल इम्पोर्ट्स गरेको मलको 10% राख्ने भनेका छौँ। तर अब किसान दाजुभाइलाई भनेअनुसार दिनै सकेका छैनौँ। हामीलाई के लागिरहेछ भने कम्तीमा हामीले 7 लाख टन ल्यायौँ भने अनि बल्ल किसान दाजुभाइको गुनासै रहँदैन भन्ने छ।
त्यो भनेको पर्याप्त हो 7 लाख टन वार्षिक।
र अब यसो छ मदनजी, हामीले खेतीयोग्य जमिनको आधारमा हेऱ्यौँ भने होइन, त्यहाँ लगाइने बाली र अनि दिनुपर्ने मात्रा त्यसलाई जोडेर हेऱ्यौँ भने अब विभिन्न रिसर्चहरू कृषि मन्त्रालयले गरेको रिसर्च, अन्य एनजिओ आइएनजिओले गरेको रिसर्चमा करिब 13,80,000 मेट्रिक टन मल चाहिन्छ भन्ने छ। त्यति भन्दै गर्दा पनि हाम्रो बुझाइ के छ, हामीले अब मलाई पनि के लाग्छ भने म यही संस्थामा विगत 52 सालदेखि म यही संस्थामा कार्यरत छु। एकदमै मलको हाहाकारको अवस्था थियो। 52 साल जेठमा आउँदै गर्दा किसान दाजुभाइहरू ट्रकमा उक्लेर बोरा आफै तान्नुभएको यहाँ हेड अफिसमा मैले देखेको थिएँ। र त्यही दिन मलाई एउटा के खोजेको थियो भने म कुनै दिन माथि पुगेँ भने म यस्तो अवस्थाको अन्त्य गर्छु भन्ने मलाई एउटा त्यो दिन फिल भएको थियो। यो मलको गुनासो अरू धेरै गुनासा होला नि, त्यो हामी सम्भव म यो कृषि कम्पनीमा प्रबन्ध सञ्चालक भएर मैले गर्न सक्ने अवस्था छैन, तर मलको गुनासो चाहिँ सम्बोधन गर्न पाए हुन्थ्यो। त्यति गर्न सकेँ भने मलाई एउटा आनन्द हुन्थ्यो, मेरो जागिरबाट मैले रिटायर हुँदा नै मलाई सन्तुष्टि प्राप्त हुन्थ्यो भन्ने मलाई छ। त्यो भएर मैले मन्त्रालयलाई पटक पटक मैले भनिरहन्छु, सचिवज्यूलाई, मन्त्रीज्यूलाई, हाम्रो मल हेर्ने महाशाखालाई होइन, हामीलाई बजेट यति चाहिन्छ, यति बजेट नभइकन हुँदैन र यसरी प्लानिङ गर्नुपर्छ, अझ कहीँ समस्या पऱ्यो पोलिसीगत भने हजुरहरूले यो फुकाइदिनु पऱ्यो भनेर कुरा पनि गरेको छु। र अब त्यो सहज वातावरण पनि छ, समन्वय पनि भइरहेछ, पाउने सहयोग पनि हामीले पाएकै छौँ। त्यसले गर्दाखेरि अब त्यो बफर स्टकमा रहेको मल दिने त भन्यौँ, तर अब थोरै हुन्छ त्यो मल होइन, पहिल्यै हामी बेचिसकेका हुन्छौँ। अनि अब जब मल अलिकति कम हुन्छ, पुग्दैन कोटा, अझ मैले अघि नै एउटा कुरा छुट्याएँ, मल बिक्री हामीले कोटा पनि लगाएका छौँ होइन, विभिन्न प्रदेशको कोटा तोकिया हुन्छ, स्थानीय निकायको कोटा तोकिया हुन्छ र त्यो बफर स्टकको मलबाट हामीले जब अलिकति कम हुन्छ, कहीँ कहीँ हामीले कोटा लाउँदा नि अब सकेसम्म वैज्ञानिक सोच भनेर कोटा प्रणाली मन्त्रालयले लगाएको छ होइन, त्यसमा पनि अब कहीँ अलिकति पुग्ने कहीँ अलिकति नपुग्ने पनि हुनसक्छ, जहाँ बढी माग छ त्यहाँ हामीले बफरको मलबाट दिने गरेको पनि अवस्था छ।
सरकारसँग मलको आपूर्ति र वितरणमा चाहिँ कम्पनी आफैको सहकार्य चाहिँ कस्तो छ? अलिकति कुरा त तपाईँले अघिल्लो पार्टमा नै जोड्नुभयो।
हजुर, मलाई चाहिँ के छ भने अब यो मलकै मात्रै हामीले कुरा गर्दाखेरि आउने वर्षको मलको लागि पहिला त सरकार र हामी चाहिँ नङ्ग्रो मासु जस्तो सम्बन्ध छ, नभएदेखि हामी यो कार्यक्रम मल ल्याएर दिने गर्छौँ। यो त मूलत सरकारको कार्यक्रम हो, सरकारले नै हामीलाई कृषि कम्पनी, हामी पूर्णतः सरकारी स्वामित्वका कम्पनी हो र हामीलाई सरकारले यो जिम्मेवारी तोकेको छ। पहिला हामी सबै जिम्मेवारी हामीमै थियो, 71-72देखि 30-30% सोल ट्रेडिङमा गएको अवस्था हो। त्यसले गर्दाखेरि अब हामीले मन्त्रालयसँग बसेर मलका कार्यक्रम बनाउँदा, कार्ययोजना बनाउँदा जतिखेर पनि हामी मन्त्रालयसँग बसेर छलफल गरेर मात्रै अगाडि बढेको।
भनेपछि किसानका लागि मल चाहियो, मलको व्यवस्थापन, आपूर्तिको पाटो, किसानसँगको पहुँच एउटा विषय भयो। उत्पादनमा चाहिँ भूमिका मलको चाहिँ कस्तो छ, माटोको स्वास्थ्य पनि जोडिन्छ, यसको प्रभाव चाहिँ कम्पनीले हेरेको छ कि छैन, त्यस्तो बुझाइ छ कि छैन?
अब हामी चाहिँ विशेष त के छ भने अन्य भन्दा नि हामी बजारीकरणमा मात्रै हाम्रो बढी फोकस छ र हामी मल ल्याउने र बिक्री गर्ने कुरा गर्छौँ। र अब यसले यो रासायनिक मलको लगातार प्रयोग गर्दा माटोलाई केही न केही यसले, किनभने यो त एउटा माटोले तत्त्व जुन बिगार्छ भन्ने पनि छ, धेरै माटो अम्लीयपन पनि हुन पनि सक्छ। उत्पादन लिँदै जाँदाखेरि त्यहाँ भएका न्युट्रिएन्ट माटोमा पाइने जुन तत्त्वहरू छन् ती तत्त्वहरू बिस्तारै कम हुँदै जान्छन् भन्ने पनि छ। त्यसले गर्दाखेरि हामीले अब त्यो माटोको स्वास्थ्यको अवस्था के छ, रासायनिक मल प्रयोग गरेर भनेर त्यो मेथडमा त्यो अवस्थामा हामी गएका छैनौँ। यसमा सरकारी अरू निकायहरू पनि हुनुहुन्छ, जस्तो नार्कले एउटा स्टडी गरेको छ, मन्त्रालय अन्तर्गत पनि अरू निकायहरू छन्। त्यसले गर्दा हामीले अहिले चाहिँ आफूले गरेको के हो भने खालि हामी मलको बिक्री गर्ने र सरकारले दिएको जिम्मेवारी पुरा गर्ने अवस्थामा छौँ।
त्यस भनेको युरिया मल, त्यसै गरी पोटास मल, सँगसँगै अरू के छ त?
डिएपी मल हामीले अनुदानको हिसाबमा मुख्यतः युरिया, डिएपी, पोटासमा सरकारले अनुदान उपलब्ध गराएको छ र त्यो हामी अनुदानको त्यो तीन किसिमको मलहरू ल्याएर बिक्री गर्छौँ। र यो मलको सन्तुलित रूपमा प्रयोग गरियो भने फेरि माटोमा त्यति धेरै असर गर्दैन यसले। तर के छ भने अब युरिया चाहिने, नाइट्रोजन चाहिने भन्दा बढी नाइट्रोजन दिने हामीले होइन, त्यो हुँदाखेरि अब सस्तो पनि छ युरिया, किसान दाजुभाइलाई अनि जेमा पनि बढी युरिया नै हालिदिनुहुन्छ, त्यसले गर्दा अलिकति असन्तुलित भएको अवस्था छ।
भनेको किसानहरूले मलको प्रयोग गर्दाखेरि सन्तुलित रूपमा चाहिँ गर्नु पर्यो। यसमा चाहिँ रासायनिक र जैविक मल दुवैको चाहिँ एउटा सन्तुलन भयो भने उत्पादनमा सहजता हुन्छ भनेर तपाईँले भन्न खोज्नुभयो।
एकदम त्यो अब जैविक मल चाहिँ हामीले गरेका छैनौँ। विगतमा 68-69 सालदेखि 2-3 वर्ष हामीले प्राङ्गारिक मल पनि, अनुदानको प्राङ्गारिक मल पनि बिक्री गऱ्यौँ। त्यो गर्दै गर्दा के भयो भने प्राङ्गारिक मलमा पनि अलिकति त्यहाँ उत्पादनकर्ताहरूबिच अलि अस्वस्थ प्रतिस्पर्धा पनि रह्यो। त्यसपछि त्यो कार्यक्रम हट्यो र हटेपछि अहिले प्राङ्गारिक मल उत्पादनकर्ताहरू उहाँहरू आफैले बजारीकरण गरेर उत्पादन गर्नुहुन्छ र आफैले बजार व्यवस्था गर्नुहुन्छ र किसानका पुर्याउनुहुन्छ। र अब अहिले पछिल्लो चरण चाहिँ कुरा उठिरहेछ। अस्ति मात्रै मदनजीले पनि सुन्नुभयो होला, त्यो मिडिया छापाहरूमा पनि आयो, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि प्राङ्गारिक मललाई पनि जोड दिनुपर्छ भनेर कुरा उठाउनु भएको छ। वास्तवमा रासायनिक मलले मात्रै माटोको उर्वरा शक्तिहरूलाई क्रमशः केही नष्ट गर्न पनि सक्छ। त्यो सँगसँगै प्राङ्गारिक मल दिइसक्यो भने दिगो रूपमा माटोहरूलाई जीवित बनाउन सकिन्छ, स्वस्थ राख्न सकिन्छ भन्ने त्यो शास्त्र कुरा पनि हो र धेरै ठाउँबाट त्यो आवाज पनि उठेको छ। र त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले प्राङ्गारिक मलको कारोबार गरिरहेका छैनौँ। तर किसान दाजुभाइलाई तपाईँहरू चाहिँ सन्तुलित रूपमा बालीलाई जति आवश्यक पर्छ त्यो मात्रामा चाहिँ युरिया दिनुहोस्, त्यो मात्रामा डिएपी दिनुहोस् र पोटास दिनुहोस्। एउटै युरिया मात्रै किनेर नहाल्नुहोस्, कमसेकम 3टा मल मिलाएर सन्तुलितमा प्रयोग गर्नुहोस्। धान रोप्ने बेलामा युरिया पहिला सुरुमा नदिनुहोस्, डिएपी मल मात्रै दिनुहोस्। त्यसपछि धान जब रोपिन्छ त्यहाँदेखि त्यसको 20-25 दिनपछि मात्रै टप ड्रेसमा युरिया दिनुहोस्, अनि त्यसपछि एक महिनापछि अर्को दोस्रो टप ड्रेस गर्नुहोस् भनेर भने त्यो सन्देश चाहिँ हामीले पुर्याउने गरेका छौँ
त्यो भनेको त चैते धान, बर्खे धान सबैको बालीमा चाहिँ लागू हुने कुरा भयो।
बर्खे धानको लागि। हजुर, एकदम।
कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेल यो कुराकानीमा हामीसँग हुनुहुन्छ। हामीले माटो र मलका कुरा गरिरहेका छौँ। कम्पनीले विभिन्न चुनौती छन् भनेर भनिरहेको छ। त्यस्तो मलको व्यवस्थापन आपूर्तिको पाटोमा चुनौतीहरू पनि छन्। समय बदलिँदो छ, नयाँ प्रविधिहरू पनि दिनदिनै आउँदैछन्। कम्पनी कति जानकार छ अथवा कम्पनी आफैले माटोको स्वास्थ्यमा ध्यान दिएर नयाँ प्रविधिहरू भित्र्याउने, त्यो किसानमाझ पुर्याउने त्यस्तो योजना बनाएको छ कि छैन? माटोको सन्तुलन त भनेर भन्नुभयो।
अब हामीले अब कृषि कम्पनीले अहिले मूलत हामीले रासायनिक मलको मात्रै कारोबार गरेका छौँ र यसको सँगसँगै हामी कृषि विभाजन खाद्यान्न बालीका विभाजनको पनि कारोबार गर्ने गरेका छौँ। अब माटोकोलाई स्वस्थ राख्नलाई हामीले अर्को के गरेका छौँ भने यो रासायनिक मलको बढी मात्रामा प्रयोग हुँदै गर्दा माटोको अम्लीयपन हुन सक्ने त्यो कुराहरूले गर्दाखेरि हामीले कृषि चुन पनि सँगसँगै दियौँ भने अलि सहज हुन्छ भनेर हामीले 4-5 वर्षदेखि कृषि चुनको पनि कारोबार गरिरहेको छौँ र किसान दाजुभाइले त्यसलाई पनि राम्रै किसिमले लगेर एउटा छर्नी हामीले कृषिसँग काम गर्दै गर्दा कृषि चुनको पनि सँगसँगै कारोबार गरौँ र अरू प्राङ्गारिक मलको पनि अब आगामी दिनमा चाहिँ हामीले अलिक कारोबार गर्नुपर्छ भनेर अगाडि बढाउने सोच बनाएका छौँ।
रासायनिक मलको आयात र यो हाम्रो परनिर्भरता घटाउनलाई चाहिँ के गर्न सकिन्छ त? तपाईँको सुझाव के छ?
अब के छ भने सरकारी रूपमा पनि अब हामीले कतिपय किसान दाजुभाइले पहाडीतिर हामीले कुरा गऱ्यौँ भने आफ्नो गाईगोठको मलहरू पनि खेतमा प्रयोग गर्नुभएको छ। त्यो गाईगोठको प्राङ्गारिकको रूपमा त्यो प्रयोग गरिने मलले र सँगसँगै रासायनिक मल प्रयोग गर्दा त्यो माटो सन्तुलितमै रहेको हामीले देख्छौँ हुन्छ भनेर सरकारले पनि एउटा भकारो सुधार कार्यक्रम भनेर होइन ल्याएर चाहिँ त्यसलाई प्रमोट गरेको पनि अवस्था छ। अब तराईतिर जाँदा ठुलो ठुलो फार्म, ठुलो ठुलो प्लटहरूमा अब हाम्रो गाई घरमा पालिने गाईबस्तुको मलले त पुग्दैन, त्यसको सँगसँगै प्राङ्गारिक मल पनि प्रयोग गर्नुपर्छ, दिनुपर्छ भनेर त्यसमा चाहिँ कुरा उठाएको छ। र खालि यसमा के हो भने अनुदानको रूपमा चाहिँ अहिले सरकारको त्यो पोलिसी छैन र त्यो पोलिसी भएर आयो र सरकारले त्यो जिम्मेवारी तोकिदियो हामीलाई भने हामी त्यो पनि काम गर्न तत्पर छौँ।
तपाईँले मलका विभिन्न कुराहरू जोड्नुभयो, रासायनिक मल, जैविक मल सँगसँगै प्राङ्गारिक मलको प्रोत्साहनका कुराहरू पनि छन्। तीन तहका सरकार छन्, किसानलाई चाहिँ सेवा दिने, पहुँच पुर्याउने तपाईँहरू व्यवस्थापनमा हुनुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेड। यो विशेष गरी पालिकाको भूमिका चाहिँ के हो? पालिकाले कस्तो अभियान सञ्चालन गर्नुपर्ने देखिन्छ त अहिले?
मदनजी, अहिले हाम्रो स्थानीय पालिकासित वास्तवमा हामी प्रत्यक्ष त जोडिँदैनौँ, तर हाम्रो एउटा जुन कार्यविधि छ विक्रेता कार्यविधि, त्यो विक्रेता कार्यविधिले के छ भने स्थानीय निकायलाई जिम्मेवार बनाएको छ र हामीले खरिद गरेर लिएर आएर भण्डारण गरेको मल हाम्रा कार्यालयबाट सहकारी सङ्घ संस्था मार्फत बिक्री वितरण हुन्छ। ती सहकारी सङ्घ संस्थालाई चाहिँ डिलरसिप दिने भनेर सिफारिस गर्ने काम स्थानीय निकायको छ, स्थानीय सरकारको छ र त्यो सहकारीहरूले कुन ठाउँमा लगेर कति मूल्यमा बेच्नुहुन्छ र त्यो कसरी बेच्नुहुन्छ त्यसको अनुमान गर्ने जिम्मा पनि पालिकालाई नै छ। त्यसले गर्दा चाहिँ पालिकाको यो मलको बिक्री वितरणमा एकदम ठुलो भूमिका छ। उहाँहरूले आफ्नो सहकारीले, आफ्नो क्षेत्रको सहकारीले समयमा मल उठाएको उठाएन, किसानलाई सही मूल्यमा दिएको दिएनन् अथवा आफ्नो तोकिएको क्षेत्रभन्दा बाहिर गएर बेचे कि होइन, त्यसको अनुमान उहाँहरूले गरिदिनु भयो भने यो सही ठाउँमा सही समयमा किसान दाजुभाइले मल पाउनुहुन्छ र त्यो कार्यविधिले त्यो व्यवस्था गरेको छ।
अहिले गुनासा चाहिँ पटक पटक आउँछन्, अब बेला बेलामा चाहिँ किसानलाई चाहिँ मलको अभाव समस्या भनेर, यस्तो चाहिँ अहिले गुनासो गर्नुपर्ने अवस्था हो कि होइन?
अहिले विगतभन्दा त धेरै सहज भएको छ, तैपनि हाम्रो जो विक्रेता व्यवस्था कार्यविधि जुन मलखाद बिक्री वितरण निर्देशिका जुन छ मन्त्रालय अन्तर्गतको, त्यो कार्य त्यसले के निर्देशिका अनुसार के छ भने मलमा अहिले हामी पछिल्लो 3 वर्ष एउटा कोटा पनि तोकेका छौँ होइन। पहिला मन्त्रालयमा बसेर मन्त्रालयले प्रदेशको कोटा बनाउँछ, 7वटा प्रदेशको कोटा मन्त्रालयले तयार हुन्छ र हरेक प्रदेशमा रहेका स्थानीय निकायहरूको कोटा चाहिँ प्रदेश मन्त्रालयले त्यो कोटा निर्माण गर्छ र ती स्थानीय निकायमा भएका सहकारीलाई फेरि कति दिने भन्ने कुरा चाहिँ स्थानीय निकायकोले गाइड गर्छ र स्थानीय निकायमा मानिलियो कुनै गाविसमा अथवा कुनै नगरपालिकामा 100 टन अथवा 200 टन युरियाको एकपटक कोटा पुग्यो भने त्यहाँ कतिवटा डिलर छन् सहकारी सङ्घ संस्थाहरू अथवा एग्रोभेट फर्म, तिनलाई चाहिँ कति दिने भनेर दिने, तिनीहरूको थाने नै सरकारको त्यो हुन्छ। यस्तो भएको हुनाले कुनै कुनै सहकारीले मल नउठाइदिने, समयमा नउठाइदिने, लिन नआउने होइन। कहिलेकाहीँ उहाँहरू भन्छ लोड पुग्दैन, किन लोड पुगेपछि जाउँला भन्ने, अथवा किसान दाजुभाइलाई आज चाहिएको छ तर सहकारीको मान्छेलाई फुर्सद छैन, होइन म त अहिले जान्दिनँ, ल्याएर मेरो पुँजी फस्छ, जति बेला धेरै बिक्री हुन्छ त्यतिखेर जान्छु भन्ने, यी आदि कारणले पनि केही ढिलो उठाउँदैन, किसान दाजुभाइले मल पाउनुहुन्न र कसैले सोध्यो भने मल पाएको छैन भन्ने आवाज आउँछ एउटा। अर्को चाहिँ अब कुनै कोटा त लगायौँ, सबै सहकारीको कोटा तोकियो थाने निकायमा, कुनै क्षेत्रमा त्यो त्यति आवश्यक छैन, आउनुहुन्न। त्यहाँ अब हामीले खेतीयोग्य जमिन त थियो, त्यहाँ तिन बाली खेती हुँदैन थियो होला होइन, दुई बाली मात्रै लगाइन्थ्यो, अथवा बाली लाउँदा थोरै खेतीमा लगाइन्थ्यो, दुई बाली तिन बाली गर्दा भने त्यो क्षेत्रको किसान सहकारी उठाउन नआउने, अर्को ठाउँमा चाहिँ उठाइसक्यो आफ्नो कोटाको, तर उसलाई फेरि थप मल चाहिने। एउटा चाहिँ नआउने, लिने नआउने, एउटालाई चाहिँ लैसक्नुभयो फेरि नपुग्ने अवस्था सिर्जना हुँदा कहिलेकाहीँ त्यो नपुग्ने जहाँ पुगेन त्यहाँ चाहिँ मल पुगेन भन्ने गुनासो पनि आउँछ। र यो बिक्री वितरण प्रणालीले हामीले चाहिँ के गरेर अहिले खोजिरहेको छौँ भने जो लिन आउनुहुन्न, लिन नआएको सहकारीको सट्टा अरू क्षेत्रमा दिउँ भन्नलाई हाम्रो त्यो व्यवस्थापन मलखाद बिक्री वितरण व्यवस्थापन निर्देशिकाले चाहिँ 120 दिनसम्म लिन नआए मात्र अरूमा दिन पाइने भन्ने छ। त्यो चाहिँ धेरै लामो भयो, त्यसलाई चाहिँ छोटो पार्नुपर्छ, यसलाई 25-30 दिनमा ल्याउनुपर्छ भनेर त्यो एउटा त्यो कार्यविधि चाहिँ संशोधनको चरणमा छ। र एउटा सँगसँगै अनि अनुगमन पनि अलिकति यसलाई प्रभावकारी बनाउनुपर्छ लगायतका र अरू सहकारी पनि ऊ पनि आफूको एउटा व्यवसाय गर्ने उसमा होइन पारदर्शी ढङ्गले उसले काम गर्नुपर्छ। यी विविध कुराहरूलाई समेटेर हामीले कार्यविधिलाई समय सापेक्ष मन्त्रालयमा संशोधनको लागि तयारी भइरहेछ र यो अहिले प्रोसेसमै छ, प्रक्रियामै छ।
अहिले त अब किसानहरू चैते धानको चाहिँ तयारीमा हुनुहुन्छ, उहाँहरूले चाहिने मल आवश्यक मात्रामा पाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो वातावरण छ कि छैन?
चैते धानको लागि त हामीसँग मल छ, तर अब हामीले मल ल्याउँदै गर्दा मैले अघि पनि भने, तर थोरै कुरा के छ भने मैले खरिदनको मात्रै कुरा गरेँ। किन हामीलाई खरिदनले ढिलो हामीलाई अलिकति गाह्रो परिरहेछ भने मल दैनिक रूपमा अन्तर्राष्ट्रिय बजारमा किनबेच हुन्छ र यसको प्राइस डिमान्ड एन्ड सप्लाईमा गाइड भर पर्छ र हामीले अन्तर्राष्ट्रिय बजारबाट के छ प्राइस भनेर जान्नलाई अन्तर्राष्ट्रिय स्वतन्त्र संस्थाहरू छन्, अन्तर्राष्ट्रिय बजारमा कसरी मलको कारोबार हुन्छ भन्ने निकाल्ने दुई तिनवटा कम्पनीहरू छन्, उनीहरू स्वतन्त्र कम्पनी हुन् र तिनीहरूले
होइन, किसानलाई चाहिँ त्योसँग त्यति धेरै चासो रहेन। अब अहिले धानका लागि, चैते धानका लागि मैले
तर त्यही त म त्यहाँ आउँदैछु। त्यो अब त्यो गर्दाखेरि हामीलाई के हुँदो रहेछ भने आज हामीले टेन्डर निकाल्यौँ होइन, तर अब त्यो परेन, भोलि लागतको कारणले अन्तर्राष्ट्रिय बजार मूल्य बढ्यो, हाम्रो त्यो बेला कस्टिङले परेन, फेरि तुरुन्तै ल्याउनु पऱ्यो भने हामीलाई सूचना निकाल्दा अर्को 60 दिन जानु पऱ्यो, त्यसपछि अरू प्रोसेस जाँदा 5-6 महिना लाग्यो। त्यसले गर्दा चाहिँ हामीलाई यो बेला बेलामा चाहिँ समस्या परेको छ। यो ऐन र नियमावली रासायनिक मल किन्नका लागि चाहिँ अन्तर्राष्ट्रिय बजारको प्र्याक्टिस अनुसार जे छ, जस्तो हामी छिमेकी मुलुक हेऱ्यौँ भने त्यहाँ 10 दिनको नोटिस हुन्छ, 7 दिनदेखि 10 दिन हुन, हामी कहाँ कहाँ 45 दिन छ। त्यसले गर्दा यो चाहिँ हामीलाई लामो भयो, यो झन्झटिलो भयो, छुट्याइदिनु पऱ्यो भनेर सरकारसँग पटक पटक अनुरोध गरेका छौँ र कृषि मन्त्रालयले पनि सार्वजनिक खरिद कार्यालयमा पनि उहाँले लेखेर पठाउनु भएको छ। अस्ति सामान्यज्यूको छलफलमा पनि त्यो कुरा उठेको छ। र अब चैते धान अहिले लगत्तै आउने चैते धानलाई त अहिले हामी सरस्वती हेऱ्यौँ भने हामीसँग करिब 48,000 मेट्रिक टन डिएपी स्टकमा छ, 24,000 मेट्रिक टन युरिया मौजातमा छ र हाम्रो पाइपलाइनमा यो वर्ष करिब 90,000 टन युरिया हाम्रो पाइपलाइनमा छ। तर छ भन्दैमा हामीले तुरुन्तै आइहाल्छ भने 30,000 टन हाम्रो आउँदैछ 90,000 मध्ये, त्यो अबको 15-20 दिनमा आउँछ। त्यसले गर्दा हामीसँग भएको स्टक र 30,000ले चैते धानलाई पुग्छ, चैते धानलाई समस्या छैन। र आउने धान बर्खे धानलाई चाहिँ यो अन्तर्राष्ट्रिय बजार परिस्थितिले गर्दाखेरि आउँदैन भन्ने हामीलाई चिन्ता छ। हामी प्रयास गरिरहेको छौँ, आपूर्तिकर्तालाई विभिन्न प्रेसर गरेका छौँ, ताकेता गरेका छौँ र अरू टेन्डर पनि हामीले पाइपलाइनमा राखेका छौँ ताकि आउने सिजनमा पनि त्यो समस्या नहोस् भनेर हामी एकदमै योजनाबद्ध ढङ्गले अगाडि बढेको अवस्था छ।
अन्तिममा किसान दाजुभाइ दिदीबहिनीलाई मल र माटोको सदुपयोग सँगसँगै माटोको स्वास्थ्य जोगाउन पनि के भन्नुहुन्छ?
किसान दाजुभाइहरूलाई विगत जस्तो मलमा अहिले पुग्दैन कि भनेर आत्तिएर पहिले लिनुपर्ने जोगो गरेर राख्नुपर्ने अवस्था छैन, उहाँहरूले त्यो नगर्दा पनि हुन्छ। र अर्को कुरा चाहिँ उहाँहरूलाई मेरो एउटै अनुरोध, सन्तुलित रूपमा मलखादको प्रयोग गरिदिनु भयो भने उहाँहरूले युरिया कति बरु नजिकको प्राविधिकहरूसँग सोधेर आफूहरूलाई उहाँहरूलाई त्यति जानकारी छैन भने होइन, कृषि विज्ञहरूलाई सोधेर चाहिँ कति दिनुपर्छ त कुन बालीलाई युरिया कति दिनुपर्छ, डिएपी कति दिनुपर्छ र पोटास अत्यन्त न्यून बिक्री हुन्छ हाम्रो होइन, जुन बालीको लागि त्यत्तिकै आवश्यक तत्त्व पनि हो। त्यसले गर्दा यो मलखादको सन्तुलित रूपमा प्रयोग गरिदिन म किसान दाजुभाइलाई हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्थ्यो कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेल। उहाँलाई धन्यवाद। कार्यक्रम मल माटोका कुरामा आज हामीले कृषि सामग्री कम्पनी लिमिटेड यसले गर्दै आएका काम र उद्देश्यका विषयमा चर्चा गर्यौं। यो कार्यक्रमका लागि तपाईँका कुनै चासो, जिज्ञासा वा प्रश्न भए उज्यालोको फेसबुक पेजमा राख्न वा उज्यालो न्युज 5566@gmail.com मा मेल गर्न सक्नुहुन्छ। अर्को कार्यक्रममा हामी मल र माटोको व्यवस्थापनसँग सम्बन्धित रहेर सरकारले गर्दै आएका प्रयास, वर्तमान अवस्था र आउँदो कार्ययोजनाबारे छलफल गर्नेछौं। कार्यक्रम सुन्नुभएकोमा तपाईलाई धन्यवाद। म मदन पौड्याल बिदा हुन्छु। नमस्कार।